सबैमा नमस्कार। आज फेरि म नयाँ अर्को भिडियो लिएर उपस्थित भएको छु। जीवन राई एग्रिकल्चर युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ म पाखरीबास नगरपालिकाको यो एकदम सुन्दर चिया बगान हेर्नुहोस्, यो मेरो पछाडि यसरी छ। यो पर्यटकीय क्षेत्र नगरी यहाँनिर आएर अर्को भिडियो लिएर आएको छु। पाखरीबास कालो बङ्गुरको यो व्यावसायिक विकासको क्रममा यहाँ चाहिँ मझौला खालको एउटा योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ, तर आजको यो भिडियोमा चाहिँ निकै नै सुधार भएको एउटा त्यो भनौँ न यो खोरदेखि लिएर यसको बच्चाहरू राख्नेदेखि लिएर यसको सम्पूर्ण कुराहरूमा सुधार भएको कुरा चाहिँ आज म तपाईँलाई देखाउन गइरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। मन परेको खण्डमा तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र त्यसपछि यसलाई सेयर पनि गर्नुहोला। यहाँ हेर्नुहोस् है, म यहाँ चाहिँ अब आज यो यसरी अब आज यो यहाँ यसरी गेट, यहाँ यसरी यो गेट थिएन पहिला, यो बनेछ। त्यसपछि अब हेर्नुहोस् यहाँ जालीहरू पनि यसरी सट्ट जालीले बार्ने क्रम जारी छ, काम पनि भएको छ। मुनि चाहिँ यसरी बाँसको टाँटी बुनेर अनि माथिबाट चाहिँ अब यो ग्रिन नेटको जाली देख्न सकिन्छ। यो वरपर यस्तो छ। अनि त्यसपछि अब यहाँ ड्रममा यो 1000 लिटरको ड्रम यहाँ पानी राखिएको छ। अब यसरी म तपाईँलाई यहाँ पछाडि सबै देखाउने छु। हेर्नुहोस्, अब भने यहाँ अस्ति यो सानो थियो, अहिले ठुल्ठुलो भइसक्यो। यो चारवटा। यहाँ चाहिँ यसरी देख्न सक्नुहुनेछ। म तपाईँलाई यहाँ चारवटा छ, चारवटा छ, यहाँ दुईवटा छ, अनि प्योर पाखरीबासे दुईवटा, छवटा भयो, छवटा। पानी यहाँ बिचमा पनि यसरी यो सजिलोको लागि उता ड्रमबाट आउँछ, यहाँ हुन्छ 6 7 8 9 10वटा छ। हेर्नुहोस् है, 10वटा ठुल्ठुलो भइसकेछ होइन, 10। अब यहाँ सानोहरू गनौँ, 10 11 12 13 14 15 16 17 18 19 19, ल चारवटा सुतिरहेको छ, 19 20 21 22 23वटा छ। आमै आमै 23 24 25 24 25वटा छ होइन। यहाँ चाहिँ मिक्स खालको छ है। यहाँ चाहिँ अब ड्युरोक पनि छ यहाँ। 25 26 27 28 29। यहाँ चाहिँ दाना दिने कार्यक्रम भइरहेछ। 29 30 31 32 33 34 34। सरसफाइको काम भइरहेछ। 35 36 37 38 39 39 39 39 39 40 41 42 43 43वटा छ। यो अब यहाँ चाहिँ यो ड्युरोक जातको पनि एउटा यो ब्रिड उहाँले तयार गर्ने कोसिसमा हुनुहुन्छ। यो फार्मले चाहिँ ड्युरोक जातको पनि ल हेर्नुहोस्, यो यसको चाहिँ यो फ्याटलेस भनेर भनिन्छ। यो फ्याटलेस हो। यसमा चाहिँ बोसो हुन्छ तर बोसोको मात्रा कम हुन्छ, मासुको मात्रा बढी हुन्छ है।
यो अमेरिकन ब्रिडको हो। ल यहाँ चाहिँ प्रशस्तै मात्रामा कुखुराहरू। अब यता चाहिँ यो दाना पकाउने ठाउँ, अनि एउटा यसरी ठेलागाडा हुनुपर्छ। यहाँबाट चाहिँ यो सरसफाइ गर्नको लागि यसरी सजिलो हुन्छ ठेलागाडामा। अनि अर्को यहाँको सबभन्दा राम्रो पाटो भनेको ल हेर्नुहोस्, अब यहाँ चाहिँ बच्चाहरूलाई राख्ने यो बाँस एकदमै छिप्पिएको बाँसबाट बनाइएको छ यो टाँटी। यो यस चाहिँ बच्चाहरूले यसलाई नागेर जान सक्दैन, भत्काउन सक्दैन, यस्तोमा हुन्छ। यहाँ चाहिँ 20-30 वटासम्म बच्चाहरू राख्न सकिन्छ यो स्टोर। हेर्नुहोस्, यो अघिल्लो पटकको भिडियोभन्दा यो यसपटकको भिडियोमा चाहिँ यो अपडेट भएको छ। अनि माथि हेर्नुहोस्, यो टनेल हालिएको छ। टनेलको मुनि यसरी अब यहाँ चाहिँ लामो लामो बाँसहरू, सिँगै सिँगै बाँसहरू राखेर अब यहाँ चाहिँ यो टनेल राख्ने। यो टनेल राखिसकेपछि उहाँको योजनामा चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ अब माउ राख्नको लागि यहाँ 8-10 वटा माउ राख्नको लागि यहाँ ठाउँ बनाउँदै हुनुहुन्छ। अब यहाँ सबै टाँटीले बुनेको छ होइन, टाँटीले बुनेको छ। तर यो यसमा चाहिँ यो टाँटी चाहिँ एउटा बारको लागि मात्र हो। यहाँ यसैमा चाहिँ अब यसमा अरू अरू संरचना थपिन्छ र अनि माउ चाहिँ यसमा राखिन्छ। यसरी वरपर चाहिँ सबै जालीले बारिएको छ। हेर्नुहोस् कति मेहनत गर्नुपर्छ भन्ने खालको कुरा सन्दर्भ चाहिँ यहाँबाट म तपाईँलाई देखाउँदैछु। अब यहाँ हेर्नुहोस्, यो माउ राख्ने संरचना बनाउनुको लागि चाहिँ यहाँ यो कम्तीमा 10वटा माउ र एउटा बिर राख्नको लागि यो तयार हुँदैछ। यो राखिसकेपछि पनि म तपाईँलाई यो राखिसकेपछि यो बनिसकेपछि पनि यसको भिडियो म लिएर आउने छु तपाईँहरू समक्ष। आजलाई मैले अब यो बन्द गरेको छ है संरचना। अनि यहाँबाट निस्किने माउहरू, यहाँबाट निस्किने बच्चाहरू चाहिँ ठ्याक्कै यहाँ राख्ने। यहाँ राखिसके यहाँ चाहिँ अब थुप्रो यहाँ ठिक्क छुटाउनु मिल्ने चाहिँ अब 50-60 वटासम्म चाहिँ राख्न मिल्छ। अनि अलि ठुलो हुँदैपछि 20वटा 10वटा त्यसरी घटाउँदै जान सकिन्छ र यहाँबाट सिधा बेच्न पनि मिल्यो। त्यसपछि अब उताको ठुल्ठुलो जुन मासुको लागि पालिएकोहरू हुन्छ त्यो चाहिँ बेचिसकेपछि अनि त्यसपछि यहाँको उतापट्टि सार्न पनि मिल्छ। त्यो हिसाबले चाहिँ यसरी गरिएको छ यो संरचना। यो एकदमै यो स्थानीय स्रोत साधनमा आधारित, यो चाहिँ सस्तो लगानीमा हो। यो चाहिँ तपाईँले हेर्नुपर्छ, यो बच्चाहरू राख्ने कसरी अनि हैन बाँसबाट यो आफैले बनाउन सकिन्छ। यस्तो यतिको संरचना आफैले बनाउन सकिन्छ। यसको लागि मान्छे चाहिँ राख्नु पर्दैन यो टाँटी बुन्नलाई। यसरी। अनि हेर्नुहोस् यहाँ अर्को संरचना हेर्नुहोस्, यहाँ माउ छ। अनि अर्को पाटो भनेको यो माउलाई दिइएको दाना चाहिँ अब यो बढी हुन्छ। यसले कुखुरा पालनलाई पनि अर्को उ गरेको छ। यो कुखुरा पालनलाई पनि यसले प्रवर्धन गर्छ, सहयोग गर्छ। कुखुरालाई अलग्गै छुट्टै दाना दिइराख्नु पर्दैन। यहाँ पनि माउहरू छ, एउटा सानो र एउटा ठुलो माउ छ। उतापट्टि चाहिँ यसरी यस्तो संरचनामा चाहिँ माउहरू राखिएको छ। यहाँ यो बच्चा पाउन लागेको माउ छ, बच्चाहरू चलिरहेको छ, पुरै बच्चाहरू चलिरहेको छ, देख्न सकिन्छ। बच्चाहरू चलिरहेको छ। बच्चा चलेको बाहिरबाट देख्न सकिन्छ।
यहाँ पनि अर्को माउ छ, यो पनि बच्चा पाउने हो। तपाईँको अब अर्को यहाँको सबभन्दा यो पाखरीबास कृषि अनुसन्धान केन्द्रले प्रयोग गरेको र पाखरीबास कृषि अनुसन्धान बङ्गुर कार्यक्रमले गरेको जस्तै यहाँ चाहिँ युरिन र यसको मलहरूलाई एकै ठाउँमा जम्मा गर्ने यसरी सिस्टम पनि गरेको छ। यो सिस्टम हेर्नुहोस् होइन, यहाँबाट चाहिँ पिसाब पनि जम्मा हुन्छ र यहाँ मलहरू ल्याएर चाहिँ यहाँ यसरी चाहिँ जम्मा गर्न सकिन्छ। यहाँबाट यो पछि कुहेपछि अनि यो चाहिँ कुहेपछि चाहिँ यसलाई यहाँबाट बिक्री गर्न पनि सजिलो हुन्छ। अनि यो पनि एउटा राम्रो अर्को प्रडक्ट हो। यसले पनि एउटा दाना किन्नको लागि चाहिँ थप सहयोग पुग्ने, आर्थिक आम्दानीमा सहयोग पुग्ने यो पनि एउटा क्षेत्र हो। यो हेर्नुहोस् होइन, सबै टाँटी नै टाँटीले बारेको छ। ल हेर्नुहोस् होइन, हेर्नुहोस् टाँटीको बाँसको यो संरचना हेर्नुहोस् है। तर यसको लागि चाहिँ एकदम छिपेको बाँस चाहिन्छ। छिपेको बाँस भयो भने यो 6 वर्षदेखि 7 वर्षसम्म टिकाउ हुन्छ। हेर्नुहोस्, सबै बाँसै बाँसको संरचना हेर्नुहोस्। यता यो सबै उसमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटामा चाहिँ माउ 6-7वटा माउ राखिएको छ। अनि यतापट्टि यिनीहरू पनि माउ तथा प्रयोजनको लागि थियो। यो चाहिँ एकदमै शुद्ध पाखरीबास। यो कानहरू हेर्नुहोस् होइन, कान अनि यसको मुखको बनावट। तर यिनीहरूमा पनि अझ यो शुद्धता कायम गर्नको लागि चाहिँ केही अझ मेहनत गर्नुपर्ने हुन्छ। यो यिनीहरू चाहिँ मासुको लागि भएको कारणले गर्दा त्यति भएन। दिनमा कति पटक निकाल्नुहुन्छ यस्तो? दुईचोटि?
एकपटक सर यो।
एकपटक?
हजुर।
ए
बिहान एकपटक अनि भरे बेलुकी चाहिँ त्यसरी पानी लगाइदियो, त्यो पानीले सफा हुन्छ।
ए हजुर, पानीले बगाएर पठाउने।
हजुर।
तर्सेको तर्सेको टोक्छ है फेरि। व्यावसायिक रूपमा चाहिँ तपाईँहरूले लगानी गर्दाखेरि चाहिँ एउटा निर्धक्क रूपमा आफू खट्न सक्नुपर्छ होइन। यसरी बिहान बेलुका यहाँ बसेर खट्न सक्नुपर्छ र यतिको ठाउँमा चाहिँ तपाईँले अब वर्षमा 50वटा जति चाहिँ अब 50वटा जति चाहिँ एक लटमा भनौँ न, एक लटमा 50वटा जति मासुको लागि नै अब यहाँ पाल्न सकिन्छ यति संरचनाभित्र। त्यसपछि दुई लट निकाल्नुभयो भने 100वटा, त्यसपछि माउ 10वटा जति पाल्नुभयो भने त्यो चाहिँ फुल टाइम एउटा यो बिजनेस भयो। तपाईँले अन्यत्र सोच्नु पर्दैन। तर मार्केटिङ र जनसम्पर्क चाहिँ एकदमै राम्रो हुनुपर्छ। त्यो भयो भने त्यसपछि तपाईँहरूलाई अब यसबाट अरू केही गर्नु पर्दैन। र निरन्तरता एकदमै यो व्यवसायमा चाहिँ निरन्तरता चाहिँ आवश्यक छ। तपाईँले अब केही समयपछि चलेन, भएन, बिक्री भएन भनेर तपाईँले गुनासो गर्नुभयो भने फेरि त्यो चाहिँ हुँदैन। त्यसबाट किन तर्सेको? सबै गर्दाखेरि चाहिँ यहाँ 60वटा भन्दा बढी रहेछ। अब यहाँ बाटोमा चाहिँ एउटा चुन पनि तपाईँले राख्नुपर्ने भयो।
के ठाउँ सर?
ओ त्यहाँनिर यो यसमा सबैमा राखिदिनु भयो हुन्छ चुन यसमा।
ए हजुर, त्यसो यहाँ कि उता बाहिर?
त्यहाँ हो, यहीँनिर राख्नु भयो भने हुन्छ।
उतै हो।
यहाँनिर अलिकति रेखो उ गरेर यति चाहिँ टेकेर हाल्ने क्या चुनमा। त्यो चाहिँ त्यसले रोकथामको एकदम उ गर्छ।
त्यसले के गर्छ सर? हो।
रोकथामलाई यसमा आउने उहरू रोक्ने त्यो काम एकदम गर्छ। ल, यो संरचना चाहिँ तपाईँले एकदम राम्रोसँग हेर्नुहोला है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो कहाँबाट हेर्नुभयो र हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। र तपाईँहरूले नेपालमै रहेर वार्षिक रूपमा चाहिँ विकसित मुलुकमा भएको कमाइ जत्तिकै तपाईँले काम गर्न चाहनुहुन्छ भने एउटा राम्रो अवसर यो पाखरीबास, हिले र धनकुटाका यस्तै हावापानी भएको क्षेत्रहरूमा तपाईँहरूको लागि एउटा राम्रो सुन्दर अवसर हुनसक्छ। तर त्यसको लागि चाहिँ तपाईँले वर्षमा 100वटा भन्दा बढी मासुको लागि बङ्गुर उत्पादन गर्नुपर्छ भने त्यसपछि अर्को भनेको चाहिँ 10 देखि 20वटा माउ चाहिँ पाल्नुपर्छ। त्यसरी पाल्नुभयो भने चाहिँ तपाईँहरूले विकसित मुलुकमा हुने आम्दानी चाहिँ यहाँ सपरिवार यहीँ बसेर चाहिँ तपाईँले गर्न पाउनुहुन्छ भन्ने आजको भिडियोको यस सन्देशसँगै म अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ म बिदा हुन चाहन्छु। फेरि भेटौँला।